यिनीहरूले नै भनेको नै देशलाई जङ्गबहादुर चाहिएको छ भनेर। के भने त अहिले यो जङ्गबहादुर चाहिएको तिमीहरूलाई, जङ्गबहादुर आयो, फिनिस। हामीलाई परिणाम चाहिन्छ, कुरा सिद्धियो। भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि बिगौती न हो। जहाँसम्म विद्या भण्डारीको कुरा छ, अब यिनीहरू त साउथ एसियामा त परिवारवादी हुन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
व्यवस्थापिका र कार्यपालिका त्यसैसँग जोडिएर अब सबभन्दा बढी त न्यायपालिका, यी सबै एक प्रकारले आम्ने सामने भएको परिस्थिति देखियो। प्रधान न्यायाधीश रिट दर्ज गर्नलाई आदेश दिने, कर्मचारीहरू भागारे भाग हुने, संसदमा पनि सवाल जवाफ उठ्ने, राजनीति गर्ने भए कोट फुकालेर आउनुहोस् भनेर सांसदहरूले अभिव्यक्ति दिने, यो न्यायालयभित्रको गुटगत झगडा सँगै जोडिएर न्यायालयमा जे दृश्य र त्यसैको प्रतिबिम्ब जुन संसदमा देखिँदैछ, यसले के छनक दिइरहेको छ डाक्टर साहब?
अब यो कार्यपालिका र न्यायपालिका व्यवस्थापिका बिचको अन्तर्कलहको रूपमा हो यो। यसको स्रोत चाहिँ कार्यपालिका नै हो। यसलाई सर्ट आउट गर्नुपर्ने काम चाहिँ न्यायपालिका र व्यवस्थापिकाको थियो। यो वरीयताको क्रममा उत्पन्न भएको विवाद हो। यो छ छ जना वरीयतामा पर्ने भनेको के हो? यो हास्यास्पद थियो। अब यो कानुनी व्यवस्था हो भनेदेखि यो व्यवस्थापिकाले सोच्ने कुरा भयो, होइन? अब सांसद भइसकेको व्यक्ति कसरी न्यायाधीश हुने, कार्यपालिकाले सोच्ने विषय, दलहरूले सोच्ने विषय, न्यायपालिकाले चाहिँ आफै सोच्ने विषय के हो भने यस्तो कुकर्म त यिनीहरूले न्यायपालिकाको सम्पूर्ण इतिहासमा गरे र न्यायका उपभोक्तालाई आहत र पीडित पार्दै जसरी रुवाए त्यो आँसुले पोलेको हो नि त उनीहरूलाई। जस्तो यिनी सपना प्रधानको कुरा गर्ने हो भने पनि यिनले अनेकौँ विवादास्पद फैसलाहरू पनि गरेकी छिन्, त्यो डिटेलतिर नजाउँ। तर यो 52 जनावाला जुन प्रकरण हो, यो 52 जनावाला प्रकरण जुन त्यो चाहिँ असंवैधानिक थियो, त्योभन्दा पनि 4-4 वर्षसम्म चाहिँ झुलाएर राख्ने कर्म जुन अदालतले गर्यो, त्यही अदालतले अहिले नै मुद्दा दर्ज गराएर भरे नै फैसला गर्छु भन्ने उत्कट अभिलाषा कसरी गर्न सकेको सपना प्रधानले? अब म द्वारिका होटलको कुरा गर्दिनँ, 61 वर्षदेखि त्यो मुद्दा चलिरहेछ, किन द्वारिकाको मात्रै कुरा गर्छ भन्ला, फेरि अर्को डेढ अक्कलले त्यहीँबाट पैसा आएको छ कि भन्देला, म त्यता गइनँ।
संयम इन्टरभ्यूमा डाक्टर साहबले यो प्रसङ्ग उठाइदिइसक्नुभयो, त्यहाँ छोएको छैन।
नो, छुँदै छुँदैन,
यहाँ चाहिँ अब आजै रिट दर्ज गरेर भोलि नै पेशी चढाइहाल्नु, तत्कालै बरु उस्तै परे आदेश फैसला जे हुन्छ दिइहाल्नु भन्ने।
गरिहाल्नु। अब मैले त अब उठाउन त मैले यो ग्रे लिस्टको कुरा नै उठाएँ त होइन। ग्रे लिस्टमा अड्किएको नेपाललाई कालो सूचीमा पर्ने जोखिमको चेतावनी हिजै मैले एकजना कास्कीको बुढी मान्छेको कुरा 15 चोटि पेशी सरेको, कहाँ थिइन् त त्यति बेला सपना प्रधान? अब अहिले उनलाई फिल भयो होला, समयमा फैसला नदिनु पनि, समयमा न्याय नदिनु पनि अन्याय गर्नु सरह भनेर पढ्ने त दिल्ली युनिभर्सिटीबाट एमफिल गरेको भन्ने चाहिँ बुझ्दिनन् र त्यति। अनि व्यवहारमा के भएको थियो त हिजो? अहिले उनलाई फिल भयो होला कि समयमा न्याय नदिने हो भनेदेखि अथवा न्यायका उपभोक्तालाई अन्यायमा पारियो भनेदेखि अन्याय कस्तो हुँदो रहेछ भन्ने, किन अन्याय त उनीमाथि पनि त भएको छ। अब के भन्नु यसमा, अब हामीले भन्ने कुरा
उनीमाथि अन्याय कि उनले नै हिजो अर्को जो थियो एउटा दलबाट सांसद राजनीतिज्ञ हठात अदालतमा त्यति बेला छिर्दा त्यति बेला पनि वरीयता क्रममा कोही न कोही त्यहाँ आफ्नो पालो कुरेर बसिरहेको थियो होला, त्यो चाहिँ मिचिएकोमा उसलाई त्यो चोट परेको थियो कि थिएन, त्यो फिल चाहिँ हुन्छ कि हुँदैन त डाक्टर साहब? त्यसमा
अब हुनुपर्ने, तर यिनीहरूलाई त्यस्तो फिल नहुने जस्तो देखियो। सुशीला कार्कीको पनि अभिप्राय त्यही देखियो होइन। सुशीला कार्कीहरूले नै प्रपञ्च गरेर प्रकाश वस्तीलाई तपाईँले भने जस्तो कुरेर बसेका मान्छेलाई लत्याएर यस्ता खालका मानिसहरू त्यहाँभित्र पसेका थिए। हाम्रो भरतराज उप्रेतीले त आत्महत्या नै गरे, यिनीहरूले नै गर्दा हो नि त। अब त्यही आँसुले आज उनीहरूलाई पिरेको। माथि चाहिँ भरतराज र प्रकाश वस्ती यदि हिन्दू धर्मअनुसार त स्वर्ग नर्क भन्ने छ, यदि उनीहरू स्वर्गमा छन् र यो देखिराखेका छन् भने मलाई लाग्छ उनीहरूको आत्माले शान्ति पायो होला। तर डढ्ने त हामी हो नि त, किनभने यो हुने बित्तिकै होइन। आज मेरो बाटामा एकजना कानुन व्यवसायीसँग भेट भएको थियो, क्या हो बाबु तिमीहरू त नाङ्गै नाच्न थाल्यौ, के कुरा हो यो भनेको, 2-3 दिनको कुरा हो डाक्टर साहब, यो हटिहाल्छ। अब किन नेपाली त त्यही हो,
हट्ला जस्तो चाहिँ देखिएन। यहाँ विपक्षीहरू हुन् त, यो नेकपा पनि सुनवाई एक दिन भए पनि पर धकेलौँ भनिरहेको छ, एमाले किन हतार भयो यो सुनवाई गर्नलाई भनेर अहिले कुर्लिराखेको परिस्थिति छ।
होइन। अब उनीहरूले बहुमत लगाइहाल्छन्, त्यही सुनवाईबाट दीपक राज जोशीलाई रुवाउँदै लखेटेको होइन यिनीहरूले नै। अघि तपाईँले भन्नुभएको पालो कुर्ने अभागी मध्येमा एउटा त दीपक राज जोशी पनि थियो, गरिब कुन कुनामा बसिरह होला अहिले, जिउँदो कि मरेको यहाँ हामीलाई थाहै छैन, समाज त्यस्तो छ नि त। त्यस्ता व्यक्तिलाई त अलिकति अगाडि ल्याउनु, सान्त्वना दिनु हामी सबैको धर्म होइन। खै त दीपक राज जोशी त्यस्तो भयो नि त यहाँ त।
अनि यो अब यसमा चाहिँ डाक्टर साहब, जस्तो संविधानले प्रष्ट व्यवस्था गरिदिएको छ, सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य रहन्छ। अब त्यसै अन्तर्गत 6-6 जनाको नाम त्यो पनि न्याय परिषदले सिफारिस गर्यो, जुन न्याय परिषद हिजोकै राजनीतिक दलहरूको बाहुल्यता भएका व्यक्तिहरूकै मानिन्छ। अब त्यसभित्रबाट 6 जना मध्ये एउटा कसैलाई टिपिदियो भने अनि ए यहाँ वरीयता मिच्यो भन्ने हो भने त त्यो एकैजना सिफारिस गर्नु, एकैजना फिक्स गर्नु, यो लफडामा किन परिरहनु, अनि यो रोइलो किन गरिराख्नु डाक्टर साहब त्यस्तो?
यो रोइलो चाहिँ गलत अभ्यासबाट उत्पन्न भएको अभ्यास के छ भने वरीयता भन्ने छ होइन। जस्तो युनिभर्सिटीको कुरा मैले गरेँ, यिनै प्रचण्डहरूले अनेक प्रपञ्च गरेर 3जना लठुवाहरूलाई चाहिँ उनीहरूले सूचीकृत गरे। ती लठुवामध्ये पनि 1 नम्बरलाई उपेक्षा गरेर 2 नम्बरलाई चाहिँ उपकुलपति छनौट गरे। अब परबाट छट्टु स्याल हेरिरहेको थियो, त्यो छट्टु नै सत्तामा पुगिसकेपछि फेरि त्यही वरीयता मिचेर आएको उपकुलपतिको टाउकामा लाठी बर्जायो। परिणाम अहिले युनिभर्सिटी भोग्दैछ। अब यो विद्यार्थी युनियनहरूले पनि यही गरे, ट्रेड युनियनले यही गरे, सबैले यही कुरा गरेको छ नि त। कसैले पनि यो कुरा गर्न त बाँकी राखेन नि त। अब अहिले नयाँको कुरा गर्ने हो भने, वरीयताको कुरा गर्ने हो भने, अब जो महान्यायाधिवक्ता नियुक्त गरिराखेको छ उनको लागि पनि त नियमावलीमा उल्लेख छ नि त, ठाडो उल्लङ्घन छ। अब सडकमा कराउनेहरू के भन्दैछन् भनेदेखि तिमीहरू चाहिँ राष्ट्र झन्डा ओढेर आगो लगाउनेहरूलाई चाहिँ राजनीति गर्न छुट, विद्यार्थीहरूलाई राजनीति गर्न किन नछुट भन्दैछन्। अब विद्यार्थीहरूले खुल्लम खुल्ला राजनीति गर्न पाउनुपर्छ भन्ने कुरा त नसुहाउने कुरा हो नि त। यो आगो लगाउने, अब यो गौरी बहादुर कार्की, सुशीला कार्की भेटामा पुग्छ, उनीहरूले सबै कुरा असरल्ल छोडे नि त। अब अहिले सुशीला कार्की नै छाती पिट्दैछिन्, छाती पिट्दा पिट्दै उनको पनि गला बस्छ अब एक दुई दिनमा। त्यसपछि कहाँ जान्छ त यिनीहरू? दीपक राज जोशीसँग मिलेर नयाँ पार्टी खोल्ने हो कि त्यस्तै त्यस्ता पीडितहरूको अध्यक्ष आफू हुने, महासचिव दीपक राजलाई राख्ने, उपाध्यक्ष सपना प्रधानलाई राख्ने र चाहिँ त्यस्तै एउटा पीडितलाई यो के कार्की अरे यो अख्तियारको
लोकमान सिंह कार्की।
लोकमान सिंह कार्कीलाई प्रवक्ता बनाउने र पार्टी चलाउने। मलाई एउटा लन्डनको साथीले बिहान मेसेन्जर गरिरहेको थियो क्या, घरै पछि दल खुलिरहेछन् डाक्टर साहब, म चाहिँ अनपढ भए पनि सौभाग्यवश भन्ने शब्द प्रयोग गर्यो, सौभाग्यवश सेतो छालाको देशमा भएँ, तपाईँ र म मिलेर नयाँ पार्टी खोल्नु कि क्या हो भन्दै थियो। केटाले मलाई व्यङ्ग्य ठोक्यो कि अब आदिवासी भएको हुनाले मनको कुरा भन्यो, अब म आदिवासी क्षेत्रकै मान्छे हो, आफ्नै सम्झेर भनेको हो कि थाहा भएन, लेकिन त्यस्तो टर्म उसले प्रयोग गर्यो क्या, ठट्टा जस्तो भयो क्या। अहिले राजनीति दल नेताहरू न्यायाधीशहरू त्यस्तो भइदियो क्या। अब यसले हामीलाई मलाई लाग्छ सही ठाउँमा चाहिँ पुर्याउँदैन। सबभन्दा डरलाग्दो यो ग्रे नेसनको कुरा छ। यो भयो भने चाहिँ हजुर
यतातर्फ त विचार विमर्श कोही कसैको भएको जस्तो पनि देखिँदैन। यद्यपि सरकारले गरिरहेको छ भन्छ, के गरिरहेछ अब यहाँ चाहिँ ब्ल्याक लिस्टेडमा अब 4 महिनाभित्र निर्णय नभए जाने परिस्थिति आयो।
अब यसको चाहिँ फेरि हामीलाई प्रभाव थाहा छैन नि त। जस्तो 100 भन्दा बढीमा ट्याक्स लगाउने भन्ने कुरा सरकारले घोषणा गरिसकेपछि पारिपट्टिका सबै सीमावर्ती चाहिँ सहरहरू अब अहिले टन्टलापुर हुन थाले, झिँगा कमिला त्यहाँ कुद्न थाले, नारा जुलुस उता लाग्न थाल्यो। मैले सुनेको चाहिँ अब यताको विद्युत चाहिँ उता खरिद नगर्ने भइदियो अरे। हिजो मसँग एउटा टकमा पूर्व राजदूत, भारतको लागि पूर्व राजदूत डाक्टर शङ्करले भन्दै हुनुहुन्थ्यो, 1500, उहाँ नाक गौरव गर्दै हुनुहुन्थ्यो, 1500 मेगावाट चाहिँ हाम्रो विद्युत चाहिँ निर्यात हुन थाल्यो। अब हामीले यो नीति गर्ने बित्तिकै उसले त्यो लिन्न भनिदियो। यताबाट चियाका ट्रकहरू काँकडभिट्टामा लाइन लागिसके,
त्यो पनि एक दिन दुई दिन होइन, लामै समय भइसक्यो।
उताबाट केरा आउन छोड्यो। अनि प्रचण्डहरू चाहिँ एक काइँयो केरा लातल दिएको देख्दा पीडा भयो भन्छन्। त्यसमा पीडा मान्ने कि आफ्नै देशमा केरा उत्पादन गरेर कृषकहरूको चाहिँ प्रवर्धन गर्ने भन्छन्। फेरि यता अन्यलमा पर्छौँ नि हामी।
त्यस कारणले इन्टरलिङ्क छ आजको दुनियाँ, एक्लै केही पनि गर्न सकिँदैन। हाम्रो जस्तो मुलुक चाहिँ बर्कतले चल्दैन, हाम्रो जस्तो मुलुक चलाउनु पर्ने बुद्धिले हो। लामो समयदेखि बुद्धि यहाँ प्रतिबन्धित छ, प्रज्ञा प्रतिष्ठानहरू निषिद्ध छन्, पार्टीका लठुवाहरू त्यहाँ प्राज्ञ भएर जान्छन्, प्रोफेसरहरू टिको लाएर बनाइन्छन्। आफूले के गरेको हिजो प्रोफेसर हुँदा फलस्वरूप आजका प्रोफेसरहरू टाक्सिएका हुन् भन्ने कुरा वरिष्ठतम प्रोफेसरहरू नबुझेर अन्तर्वार्तामा चाहिँ अन्टसन्ट बकेर हिँड्छन्। कसैले पनि बाटो समात्यौँ नि त। हामीले निष्ठाका साथ हामीले आफ्नो प्राज्ञलाई चाहिँ प्रयोग गर्नु पर्यो नि त। अब पत्रकारितामा यही भयो। अब पत्रकारहरूले आफ्नो व्यावसायिक धर्म भुल्दिनाले आज त्यहाँ पनि मातम छाएको स्थिति छ। सरकारले सबै विज्ञापनहरू बन्द गरिदियो। अब यही एउटा सोसियल मिडिया छ, सबैको प्रहार यसैमाथि छ। हिजो आफूले के गरियो भन्ने कुरा छ्यान विवेकै छैन। अब समाजले निमुखो मान्छेले त यो सब कुरा त या त ध्यान दिँदैन होइन भने बुझि। अब ग्रे नेसन मैले नै 6 महिना अगाडि यो ग्रे नेसन भन्यो सुनेकै थिएन मैले। अब अहिले अर्थमन्त्री एकदम पढे लेखेका छन्। हिजो मैले चाहिँ वर्षमान पुनको सुनिरहेको थिएँ कि अब उहाँ मृदुभाषी हुनुहुन्छ होइन, धेरै नै बदनाम हुनुहुन्छ। अब के हो, नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, विश्वास गर्न गाह्रो हुन्छ, तर उहाँ एकदम मृदुभाषी हुनुहुन्छ। त्यो मृदुभाषमा हिजो उहाँ एउटा कुरा गर्दै हुनुहुन्थ्यो, अहिलेको नयाँ प्रवृत्तिले हामीलाई पुरानो भनेको छ, वास्तवमा हामीभन्दा त उहाँहरू नै पुरानो हो। अहिलेको अर्थमन्त्रीको कुरा गर्दाखेरि योजना आयोगमा हुनुभयो, सदस्य हुनुभयो, उपाध्यक्ष हुनुभयो, के के हुनुभयो, हामीभन्दा त उहाँ पुरानो हो। अब यो नयाँ र पुरानोलाई कसरी एडजस्टमेन्ट गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ त्यो पर्खेर संवेदनशील कुरा हो नि त। त्यसकारण मैले भनेको चाहिँ के भने यो उमेरको कुरा होइन, नयाँ र पुरानो कुरा होइन, यो चाहिँ सोचाइको कुरा हो। पुरानो मान्छेले पनि नयाँ तरिकाले सोच्यो भनेदेखि त्यो नवीनता हुन्छ, नयाँ मान्छेले पनि पुरानो तरिकाले सोच्यो भने त्यो चाहिँ पुरातन हुन्छ। जस्तो अब एकजना यही अब झन्डा ओढ्ने मध्येको सांसदको कुरा आयो नि त। अब गर्लफ्रेन्डलाई चाहिँ अब भारी बोकाएर बाटैमा छोडिदियो, यताबाट पनि हरायो उता पनि अनुपस्थित छ भन्ने कुरा आयो। अब यो त पुरानै हो नि त,
संसदमा नाम लेखाएर बोलाउँदा पनि उपस्थित हुनै छोडिसके,
पुरानै हो नि यो त, नयाँ हो त यो। त्यस कारणले यो नयाँ र पुरानोको प्रश्न होइन, नयाँ र पुरानोलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको प्रश्न हो। जस्तो मधेसवादी के के लिङ्गीय कुरा के, यिनै सुशीला कार्कीले लैङ्गिक आधारमा विश्वभरिका राजदूतहरूलाई फर्काउने कुरा गरिन्। अब अहिले सपना प्रधानको केस आइसकेपछि उनी चाहिँ सडकमा हुन थालिन्, त्यसपछि उनी 1.5 करोड महिलाको चाहिँ कुरा गर्न थालिन्। प्रधानमन्त्री जस्तो व्यक्ति म जज हुँ भन्छन् उनी, फेरि जजले लैङ्गिक आधारमा न्याय गर्न थाल्यो भने आधी जनसङ्ख्या कहाँ जाने त फेरि? त्यस कारणले यो सोच सबभन्दा ठुलो कुरा हो। त्यो सोच अनुसारको आचरण गरियो कि गरिएन दोस्रो कुरा त्यो हो। र त्यो आचरण अद्यावधिक गराउने काम अदालतका न्यायाधीशको होइन, जनताको हो। अब जनताले चाहिँ अहिले कस्तो आदेश दिए त भन्दा बालेन शाहले जे गर्छन् त्यही नै जनताको चाहना हो। अब कराएर केही पनि हुँदैन। न्यायालयमा पनि बालेन शाहले हात हाले सकियो, त्यो हालेको हालै हुन्छ। प्रहरीमा हाल
लालटिन बालेर हामी प्रदर्शन गर्ने भनेर बार एसोसिएसन उत्रिसक्यो।
जे गरे पनि त्यसले कुनै परिणाम ल्याउँदैन। प्रवृत्ति त त्यही हो नि। ऊ दुर्गा प्रसाई चाहिँ वीरगन्जमा पक्राउ परे, सुशीला पनि पक्राउ गरेको, केपी ओलीले पनि पक्राउ गरेको, केपी ओलीले नै पक्राउ परे। यो पक्राउबाट समस्याको समाधान हुन्छ र? नयाँ कुरा त केही भएन फेरि। धरपकड पुरानै हो, मान्छे मार्ने कुरा पुरानै हो। राज्यको चरित्र भनेकै हिंसा हुन्छ, त्यसले जहिले पनि मान्छे मार्छ। पुलिसको दायित्व भनेकै डन्डा बर्साउने हो। कहाँ यो तेस्रो लिङ्गी के के भन्दै थियो नि, कहाँ थियो त्यो
तेस्रो लिङ्गीहरूको
डन्डाइरह पुलिसले हानिरहेको थियो त। पुलिसको कामै डन्डा हान्ने हो, मिलिट्रीको कामै गोली चलाउने हो, वकिलको काम नै वकालत गर्ने हो।
अब काम चाहिँ त्यही होला। दुर्गा प्रसाई चाहिँ पटक पटक पक्राउ पराई पराई गर्ने रहेछन् डाक्टर साहब।
अब त्यो बुझिँदैन। त्यसैले चित्रबहादुर केसीहरूले भनिरहेको छन् सरकारको ट्रेन चाहिँ फाँसीवादतिर जान लागिरहेछ।
यहाँ पनि त्यही कुरा आयो, कता के हो यसैमा होला,
पछाडि छ। अब विपक्षीहरू एक ठाउँमा छन् अहिले, सरकारको शैली कहाँ हो, प्रधानमन्त्री कहाँ गए भन्दै।
त्यस्ता। यहाँ अर्जुन नरसिंह केसी के आयो, निर्वाचित निरङ्कुशताको दिशामा देश भन्यो भने यो नयाँ कुरा होइन नि त। यिनीहरूले नै भनेको नै देशलाई जङ्गबहादुर चाहिएको छ भनेर। के भने त अहिले यो जङ्गबहादुर चाहिएको तिमीहरूलाई, जङ्गबहादुर आयो, फिनिस। हामीलाई परिणाम चाहिन्छ, कुरा सिद्धियो। भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि बिगौती न हो, भतुवाले के पाउँछ र भने नि।
अनि यहाँ चाहिँ यो जङ्गबहादुर अथवा निरङ्कुश जे भने पनि डाक्टर साहब, हिजो आफूले गर्दाखेरि चाहिँ त्यो निरङ्कुश नहुने, दलीय झन्डा ओढेर हिजो आफैले अब त्यत्रो चर्चा गरियो, न्यायपालिकाभित्रको दीपकराज जोशीदेखि कैयनका पनि चर्चा गरियो, अरू अरू पनि त्यो वरीयता मिचियो भन्ने कोणबाट त्यो पाँचवटा सूत्र त मेरिटोक्रेसी र ट्रान्सप्यारेन्सीका लगायतका कुराहरू त डाक्टर साहबले पटक पटक यो भएन है, मिलेन, लोकतन्त्रले प्रतिफल दिएन भन्ने कोणबाट उठाउँदै आउनुभयो भने त्यति बेला चाहिँ आफू अनुकूल दलका झोले सबै लाग्दा यो गर्दा त्यो गर्दा हुने। अब अहिले चाहिँ एउटा कोणबाट यो सरकार आयो, यो सरकारले पनि डेमोक्रेटिक पद्धतिभित्र रहेर कुनै निर्णय गर्यो भने ल यो त निरङ्कुश भयो, ल यो चाहिँ अब यस्तो, यो के तिनीहरूले खान नपाउँदाको छटपटाहट हो यो डाक्टर साहब?
होइन, यो त आफ्नो धर्म भयो। अब जस्तो पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भनिन्छ नि त। अब हाम्रो बन्धु अर्जुन नरसिंह केसीले भनेको कुरा अन्यथा छैन, तर उहाँ आफै चाहिँ त्यो भन्ने उपयुक्त पात्र हो कि होइन भन्ने प्रश्न भयो। किनभने उहाँ चाहिँ ठुलो राजनीतिक उतार चढावबाट आजको ठाउँमा हुनुहुन्छ होइन। अब त्यसपछि आलोचनाको चाहिँ उहाँले बिन्दु छोडिदिनु भएको छ। आफूहरूले जे जे गरेर आउनुभयो अनि अहिले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई मैले नयाँ संस्करणमा भनिदिएँ। त्यो भनेको चाहिँ जङ्गबहादुरको भाष्य खडा गरे नि त हिजो उनीहरूले। यसको सार तत्त्व चाहिँ के हो भने हाम्रो समाज चाहिँ दिशाहीन, पथभ्रष्ट, छाडा, अनियन्त्रित भएर गएको थियो। मैले यो रासोपावालाहरूकै हो क्यारे एउटा टिप्पणी देखाएको थिएँ। अब अनुशासन सुरु भयो, अब परिणाममा हामीले जानुपर्छ, तात्विक कुरा हो नि त्यो। हामीमा अनुशासनहीनता त व्याप्त थियो नि त। अदालतकै कुरा गर्दाखेरि ती 52 जना जो लाउरेहरू हुन्, ती लाउरेहरूको प्रकरण चाहिँ 4-4 वर्षसम्म रोकेर राख्नु कुन चाहिँ न्यायको सिद्धान्तले पर्मिट गर्ने कुरा हो? केपी ओलीले चाहिँ दुई दुईचोटि हाउस विघटन गरे, संविधानको कुन धारा हो त त्यो? त्यसपछि अदालतले परमादेश दियो, 24 घन्टाभित्र भन्नुभयो शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्यो। यो कुन चाहिँ न्यायमूर्तिले भन्न मिल्ने कुरा हो? किनभने प्रधानमन्त्री उत्पादन गर्ने संस्था भनेको त न्यायालय होइन, त्यो उत्पादन गर्ने संस्था त व्यवस्थापिका हो। अदालतले 24 घन्टा भन्थ्यो। विगत समयमा खिलराजहरूले पनि यही गर्थे अदालतमा हुँदा। खिलराजले केही नभए ग्रेजुएट त गरेकै छ, किनभने बिएल नगरी त कोही पनि मान्छे न्यायाधीश हुँदैन। त त्यो व्यक्तिले शक्ति सन्तुलनको कुन चाहिँ सिद्धान्तलाई टेकेर उहाँ व्यवस्थापिका र कार्यपालिका दुवैको प्रमुख हुनुभयो त? मैले आफै भेट्न गएँ उहाँलाई, श्रीमान तपाईँ यो एउटा गल्ती चाहिँ नगर्नुहोस् है, यसले गर्दा एकदमै भद्दा नजिर बस्छ, बरु हामी लड्छौँ तपाईँको लागि। किनभने दलहरू असक्षम भनेर कर्मचारीको हातमा चाहिँ जिम्मेवारी सुम्पिन आँटे, उनीहरू देश र जनताको लागि लडिरहेका थिएनन्, आफ्नो लागि लडिरहेका थिए। आफ्नो अनुकूलको एउटा फ्यान्तुलाई प्रधानमन्त्री बनाएर त्यो घोडामा चढेर जथाभावी गर्ने भन्ने उनीहरूको हिसाब किताब थियो। यही अन्तर्गत उनीहरूले लोकमान सिंह कार्कीलाई अख्तियारमा ल्याए। अख्तियारमा त्यहाँ आइसकेपछि अहिले बालेन शाह जे गर्दै थिए त्यस्तो किसिमको शैलीमा उनी देखा परे। त्यसपछि यो हात हामी भए ठाउँमै आउँछ कि क्या हो भन्ने भएपछि उनीहरूले चाहिँ महाअभियोगको डन्डा तेर्स्याए। अब लोकमान सिंह कार्की भाग्रे भाग भए, त्यसलाई पूर्णता दिने यात्रा त बालेन शाहको नि, बुझ्नेले त बुझिहाल्छ नि। एउटै कुरा हो यो। हामी दण्डित हुनु जरुरी थियो, विधिको शासन यो समाजलाई चाहिएको थियो, हामी अनुशासित हुनु जरुरी थियो, हामी अनुशासनहीन भएर गएका थियौँ, सदाचार हामीलाई चाहिएको थियो, हामीमा भ्रष्टाचार व्याप्त थियो। हाम्रो त्यो बस्नेत श्याम बस्नेतको हो क्यारे, एउटा मैले देखिरहेको थिएँ बिहान, काठमाडौँमा जति पनि घर छन् 50% भ्रष्टाचारबाट बनेको भनिरहेको छ उनले। अर्को एउटाले भनिरहेको छ जुन चाहिँ मसँग पनि मिल्यो, यो समाजै भ्रष्ट हो भन्थेँ नि म। कुनै एउटा आमाले कुनै एउटा छोराले चाहिँ 1 करोडको सम्पत्ति लिएर गयो भने बाबु तैँले यो कहाँबाट ल्याइस् भन्दैन नि त नेपाली समाजले।
आहा फल्नाको छोराले कस्तो कमायो, तँ पनि त्यस्तै हुनुपर्छ भन्छन्। यो समाजै अभिशप्त थियो नि त। हिजैदेखि राष्ट्रवादको नाममा राष्ट्रघातीहरूले यो देश हत्यायो नि त। राणाहरूको कथा पनि त्यही थियो। यहाँ लुटे, विदेशमा नागरिकता तयार बनाए। एउटा लठुवा त पहिलो राजदूत होला सायद लन्डनको, त्यो उतै भासियो। अब अर्को एउटा त्यो मान्छेको नाम म लिइराखेको हुन्छु नि, युएनको चाहिँ प्रतिनिधि भएर गएको, उतै युएनको फारम भरेर स्थायी जागिरे भइदियो। त्यसैलाई बोकेर ल्याएर यी हरामीहरूले पछि फेरि राजदूत बनाइदिए। उठापटक हुँदै गयो, उसले उसलाई निकाल्ने, उसले उसलाई निकाल्ने, त्यही चरित्र अहिले पनि व्याप्त छ। यही होइन कुरा। त्यसैले मैले भने आधारभूत रूपमा हाम्रो राजनीति, हाम्रो नेतृत्व, हाम्रो राज्य सञ्चालक, हाम्रा न्यायाधीशहरू सबै उहाँका उहाँ छन्। अत मैले जेनजी विस्फोटताका के भन्ने थिएँ भने यो सबै कुरालाई समीक्षा गर्ने यो हाई टाइम हो। तिमीहरू 72को संविधानलाई फालिदेऊ, अन्तरिम संविधान ल्याऊ, यी अहिले कराउने जो जो छन् जे जे छन् एकैचोटि डाँडा कटाइदिनु, मानेनन्। अब आमै अहिले आएर कराउँछिन्, किन आमैलाई पनि प्रधानमन्त्री हुन पाए पुगिहाल्थ्यो। यिनीहरूलाई एउटी नक्कली आमा चाहिएको थियो।
अहिले त आमै नभन्नु भन्न थालिसक्यो आमैले।
अब नक्कली आमा थिइन् त आमा भनेर रिसाइहाल्छन् नि उनी। अब अहिले चाहिँ छाती पिट्छन्, छाती पिटेर हुन्छ
त्यो चाहिँ खास गरिकन लैङ्गिक छाती पिटाइ हो कि वास्तविक छाती
होइन, त्यो त स्वार्थको टकराव हो। उनले चाहिँ तीन चारवटा उनका नियुक्तिहरू थियो भने त्यहीँ पशुपति विकास कोषमा थियो क्यारे एउटा, त्यसपछि त्यो प्रकृति संरक्षण कोष भन्नेमा थियो अर्को, अब मेरो छोरो हो भन्थे नि यिनै सुदन गुरुङ तेस्रो, यस्ता खालका चाहिँ जस्तो हाम्रो यो ओम अर्याललाई पनि उनले राष्ट्रिय सभा लान खोजेकी थिइन्, यसले उनलाई चाहिँ उत्तेजित बनाएको।
कोषमा? हो, काहीँ कतै पनि मिलेन। अब कतिपयले त उता राष्ट्रपतिको सपना पनि तुषारापात भयो भनिरहेको छ।
अब त्यो चाहिँ अब हाइपोथेटिकल कुरा हो, त्यो हल्लामा थियो, यिनीहरूले सन्दुक रुइतलाई सोचेको भनेर हामीले सुनेका छौँ, कसैले राजाको नाम पनि लिइराखेका छन्। अब गर्भमै छ सत्य के हो। अब त्यो गर्भमा भएको वस्तु छोरो कि छोरी आजभोलि त नाप्न पनि पाइँदैन अरे। एक समयमा त नाप्ने छोरी हो भने गर्भमै डाँडा कटाइदिने अपराधसम्म गर्यो समाजले। त्यस कारणले गर्भमा भएकोतिर चाहिँ नजाउँ, तर सतहमा आएका कुराहरू चाहिँ यिनीहरू नै हुन् जो मैले उल्लेख गरेँ।
अब यो अदालतमा जे यी गुटगत झगडा देखिरहेको छ, यसको अब यो निरूपण हुने कि अब अहिले जो प्रधान न्यायाधीश सिफारिस छन् उनको नियुक्तिसँग यो सेलाउँछ कि अब यो औपचारिक रूपमा अदालतमा एउटा ठुलो बीजारोपण सुरु?
यो मूलत सेलाउँछ, तर न्यायका उपभोक्ताहरू यसबाट आहत हुन्छन्, किनभने यसको प्रभाव त्यहाँ पर्छ। यो अन्तरिम संविधान नबनाउने र यो कुँडा कर्कट नपन्छाएर आफै कुँडा कर्कट हुन जानाले भएको स्थिति हो। यो कुँडा कर्कट चाहिँ पन्चाउनै पर्छ। अब कस्तो विधिबाट पन्चाउने, कुटेरै पन्चाउने, थुन्से गरेरै पन्चाउने, सबैलाई दुर्गा सुवेदी नै प्रसाई नै बनाइदिने, के गर्ने हो? यहाँ छ अहिले चिज।
अनि अब अदालत पनि एक खालको अब त्यहाँ चाहिँ अब उस्तै परे, भोलि प्रधानमन्त्री अथवा अरू कसैको विरुद्धमा पाएदेखि एउटा ल्याएर ड्याङडुङ आदेश ठोकिहालौँ भनेर बसिरहेको परिस्थिति। यता संसद फेरि प्रतिपक्षीहरू एकट्ठा, अब श्रम संस्कृति त प्लेकार्डै बोकेर उत्रिसकेको परिस्थिति। सरकारलाई चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन होला डाक्टर साहब यस्ता कुराले?
अनि पर्न सक्छ, त्यसलाई सामना गर्दै जानुपर्छ, राज्य हो नि त। अब हामीले चाहिँ विचार विमर्श गर्नुपर्ने विषयवस्तु के हो भने हामी अहिले पनि जहीँका तहीँ छौँ, हामीमा रूपान्तरण छैन। किन हामीले लोकतन्त्रको एहसास नै दिन सकेका छैनौँ समाजमा। लोकतन्त्र भनेको दल खोल्न पाउने र सङ्गठित हुन पाउने अधिकार मात्रै हो भन्ने भाष्य हामीले खडा गऱ्यौँ, त्यो मिथ्या थियो। लोकतन्त्र भनेको सामाजिक सांस्कृतिक अधिकारको सुनिश्चितता हो। पश्चिम बङ्गालमा तपाईँ अहिले हेर्नुहोस् न, मैले गएको हप्ता तपाईँसँग नै भनेको थिएँ, मुसलमानको नाममा पश्चिम बङ्गालबाट धरपकड र हटाउने पन्छाउने होला पश्चिम बङ्गालमा, तर यसको असर ढाकामा पर्छ भनेको थिएँ। अब हिन्दूहरूको लुटाइ सुरु भयो, तपाईँ गर्नुहुन्छ कसो? पश्चिमी समाजले यो कुरामा प्रशस्त लडन्त भिडन्त गर्यो, मारामार भयो, काटाकाट गरे, विश्वयुद्ध भयो, सारा कुरा भयो, तर उनीहरूले त्यसबाट सिक्नुपर्छ भन्ने कुरा पनि सँगसँगै अपनाएपछि अब योचोटि ट्रम्पले चाहिँ सबै अस्त्र अपनायो नि त, आफै दुला पस्नु पर्यो। मलाई लाग्छ अब उनको ओह्रालो गति सुरु हुन्छ। सभ्य समाजले त्यसरी आफूलाई निखार्छ के। अब मध्यावधि हुन्छ, उपनिर्वाचन हुन्छ, हरेक ठाउँमा डोनाल्ड ट्रम्प इग्नोर हुँदै जान्छन्। अन्तत मलाई लाग्छ उनीमाथि महाअभियोग नै लाग्ला र उनीमाथि महाअभियोग लगाउने पूर्वाधारहरू व्याप्त छन्। हामी कहाँ यी केही कुरा नभइकन त्यो गर्ने। जस्तो अब अहिले सपनालाई फेरि महाभियोग भन्दैछ। महाभियोग भनेको भिन्न मतलाई दमन गर्ने अस्त्र हो र। अब अध्यादेशको कुरा म कल्याण श्रेष्ठको बयान सुन्दै थिएँ। संसारमा अध्यादेशको सिस्टम भएको यो देश र भारत मात्रै अरे, लन्डनमा पनि छैन, कहीँ पनि छैन। अब न्यायाधीश भइसकेका व्यक्ति पढेरै भनेको होला उनले। अब यहाँ अध्यादेश पनि ल्याए, किन ल्याए त अध्यादेश? ल देश र जनताको लागि ल्याए त। अनेक पटक ओलीले ल्याए, किन ल्याए त? यो सरकारले ल्याए, किन ल्याए त? त्यस कारण मैले भने आधारभूत रूपमा पुरानो प्रवृत्ति र नयाँ प्रवृत्तिमा के पनि फरक छैन। उसले पनि अध्यादेश ल्याउँछ, यसले पनि अध्यादेश ल्याउँछ, उसले पनि कानुन मिच्छ, यसले पनि कानुन मिच्छ, उसले पनि वरीयता मिच्छ, यसले पनि वरीयता मिच्छ, त्यही कुरा होइन। अनि के भिन्नता भयो त? हामीलाई चाहिँ आधारभूत रूपमै भिन्नता चाहियो। अब यसमा चाहिँ एउटा बेनिफिट अफ डाउट यो प्रवृत्तिले चाहिँ किन पाउँछ भने अब जनताको अभिमत यहीँ व्यक्त भएको छ। अब हेर्नु पर्यो। मैले त 100 दिन भनेको छु, रवि लामिछानेले हामीलाई 100 दिन पनि चाहिँदैन भनेर हुङ्कार फालेका छन् होइन। हामी अहिले पनि लोकतन्त्रको मूल्य मान्यता छोड्नेपट्टि छैनौँ, 100 दिन पर्खेर हेर्छौँ।
100 दिन अब 1 महिना 2 महिना त पुग्न पाएको छैन। प्ले कार्डसहित प्रदर्शन गर्ने प्रदर्शन गरे गरे संसदमा अब अरू एकट्ठा छन् विपक्षीहरू, अब त्यो चाहिँ ब्यानर बोकेर प्रदर्शन गर्ने थलो हुने भयो। अब संसद
त्यहीँभित्र अनसन गर्थे, त्यहीँभित्र बोल्ने बोलिरहेछ, कराउने कराइराखेको छ, कुट्टाकुट गर्थे बाबु, यसलाई नै मात्रै अनि एउटालाई
नारा जुलुस पनि गरे गरे गर्दै प्रधानमन्त्री भइसकेका व्यक्ति कुर्लिँदाखेरि पनि वास्तै हुँदैन थियो।
अनि एउटालाई मात्रै किन फोकस गर्ने? यो बेकारको कुरा हो। यो भैँसीको मासु बेच्ने ठाउँ हो, राजखानी चाहिँ बोकाको देखाउने कुरा हो, त्यही नै कुरा हो नि, मिलेर त त्यही नै आएको छ। त्यसबाट हामी उठ्ने कि नउठ्ने भन्ने लडाइँ हो। हाम्रो भनाइ चाहिँ उठ्नुपर्छ, किनभने योभन्दा राम्रो व्यवस्था सायद अब विश्वमा सम्भव देखिएन क्या। यसैलाई कोरीबाटी गरेर थप परिष्करण गर्ने र अगाडि जाने। जस्तो यो चाहिँ ग्रे नेसनको कुरा गर्थेँ नि म, ग्रे लिस्टको। अब यसको प्रभावको बारेमा यहाँ हामीले पर्याप्त छलफलै गरेका छैनौँ, विचार विमर्श नै गरेका छैनौँ। यो भयो भने चाहिँ अब आइएमएफको पोलिसी चेन्ज हुने, विश्व ब्याङ्कको ब्याजदर चेन्ज हुने, एडिबीको व्यवहार चेन्ज हुने, पासपोर्ट फरक पर्ने, आर्थिक जे जति सिस्टम हुन्छन् अहिलेका ती सिस्टमहरूमा हामी पछाडि पर्ने, यसको असर चाहिँ यहाँ यस्तोमा खेलबाड गर्नु भोलि पऱ्यो भने सकिगयो नि, जहाँको तहाँ रोकिदिन्छ। गत वर्ष म एम्स्टर्डम थिएँ, जाने बेलामा भनेको थिएन, आउने बेलामा चाहिँ कोभिडको क्लियरेन्स कार्ड देखा भन्थ्यो। अब दिमागमै थिएन कोभिडको क्लियरेन्स कार्ड। अब के गर्ने आत्तिएँ म, श्रीमती पनि मेरो सँगै थिइन्, त्यसको कार्ड चाहिँ यहाँ छ। अब आजभोलि झन् यो विज्ञान र प्रविधि क्या, यहाँ पूजापाठ गरेर चाहिँ समस्याको समाधान निकाल्न खोज्छन्। त्यसबाट समस्याको त्यसमा धर्मलाई पनि समयअनुसार पार्नुपर्छ, आजको पिँढीले अपनाउने र एडजस्ट हुने खालको हुनुपर्छ भन्ने मैले गरेँ। त्यही यो त चाहिँ यो धर्म नास्तिक हो यो भनिदिन्छन्, यो त हिन्दू विरोधी हो, तल एउटा आँ गरेर बस्यो डेढ डेढ फेरि। अनि त्यो थपकन देखाएपछि चाहिँ उसले चाहिँ हामीलाई छोडिदियो। अब केही गरी अब हामीले क्लियरेन्स नपाएको जबरजस्ती गरेर त्यहाँ नारा जुलुस निकालेर त हुँदैन, त्यो बिना हुँदैन। अब एयरपोर्टको होटलमा बस्नु पर्यो यहाँबाट। अब यहाँ कसैले फोन उठाउँदैन, कसैले इमेल पढ्दैन नेपालमा, के हाल हुन्थ्यो होला हाम्रो भन्नु त। एम्स्टर्डमको एयरपोर्टमा भर्खरै साथीहरूले भने नि त, लन्डनबाट एक थरी आइरहेको थियो, यो उसमा इस्तानबुल आइसकेपछि गाडी यहाँबाट जाँदैन भनिदियो, अब छोडिदियो त्यहाँ। अब के गर्ने? नहुनेहरूको त के के भयो के के भयो थाहा छैन। त्यसमध्ये एकजना हुनेको चाहिँ मसँग यो आइडिया सेयर भएको, त्यहाँबाट यता 6 लाखको टिकट काटेर हामीहरू यहाँ आयौँ भन्थे, उहीँबाट 2.5 लाखको टिकटले यहाँ आइपुग्ने हो क्यारे, इस्तानबुलबाट अर्को 6 लाख तिरेर चाहिँ हामीहरू यहाँ आउनु पर्यो। अब जबरजस्ती गरेर त्यहाँ नारा जुलुस गरेर हुँदैन। अनि नेपालको चाहिँ सदनमा नारा जुलुस गरेर के हुन्छ? यो
कराउने कराकराई गर्ने भए अगाडि बढिराख्ने भयो। तर अब अहिले राजनीतिक दलहरू चाहिँ पुराना भनिएका यी राजनीतिक दलहरूमा एक खालको घर झगडा देखिन्छ। काङ्ग्रेस फुटको डिलमा छ, खबरदार भन्छन्, उता उता सभापति चाहिँ मैले के गर्नुपर्ने हो र भनिरहेछन्। त्यसै बिच चाहिँ काङ्ग्रेसकोबाट यता अहिले एमालेमा चाहिँ एमालेको विद्यादेवी भण्डारीको सदस्यता अलि अगाडि केही महिना पहिले रोकियो, अहिले फेरि त्यो सदस्यता खोलियो। अब एमाले विद्यादेवी भण्डारीको सदस्यता खोलेर के त्यो रिभाइभ हुने बाटो खोज्दैछ कि के प्रयोजनले त्यति बेला रोक्यो, के प्रयोजनले अहिले खोल्दैछ?
होइन, त्यहीले हो, त्यही नै होला। त्यति बेर चाहिँ मेरो भाग खोज्न आउने भएन विद्या भण्डारी भन्ने रोइलो केपीको परिणाम देश जल्यो। अहिले जे राजनीतिक चाहिँ उतार चढाव हामीले भोग्यौँ त्यसको 50% कारक विद्या भण्डारी हो क्या। मैले यही कारणले भनिदिएको, कति खाएपछि चाहिँ यिनीहरू अगाउँछन् त भन्ने प्रश्न मैले उठाइदिएको। विद्या भण्डारीको पार्टीको अध्यक्ष हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, जे पनि हुने हो भने अब ठिक्क बेला भयो। अब उनी 18 सालकी रहेछन् होइन यिनी, कति वर्ष भयो 18 सालको मान्छे हिसाब गर्नु त त्यहाँ
18 सालको त 50 60 जे होस् 64 65 66 65 66 वर्ष भएर छ।
वर्ष भयो। अब ठिक्क भयो नि त उमेर। अब यो अहिले नयाँवालाले चाहिँ के भनेको छ भने प्रायः जसो नियुक्तिमा 60 वर्षभन्दा मुनि भनेका छन्, 65 वर्षभन्दा मुनि भनेका छन्। अब जबकि विद्या भण्डारी चाहिँ नेतृत्वमा जान थालेको मन लाग्छ अहिले चाहिँ 38 वर्षभन्दा बढी भइसक्यो होला। 38 वर्षभन्दा अगाडि नै उनले आज पाउनुपर्ने जिम्मेवारी चाहिँ वहन गरिन्। र उनी उल्टै के भन्दैछन् भनेदेखि अनुभव नभएकाहरूको हातमा राष्ट्रिय राजनीति गयो, अब मुलुकमा चाहिँ सङ्कट पर्छ भन्दैछन्। ल हेर्नुहोस्, आफू दुधे बालक हुँदै राज्यको नीति निर्णयमा पुग्ने अनि अरू अरू चाहिँ त्यही ठाउँमा पुगे भनेदेखि अनुभवहीनको हातमा राज्य गयो भनेपछि अनुभवहीन अवस्थामा उनीहरूले यो राज्यको बागडोर लिनाले हामी असफल र अप्ठ्यारोमा परेका रहेछौँ, जसले आजको प्रवृत्ति जन्मायो।
हो,
किन नभन्ने त? यसको गाम्भीर्यता चाहिँ यहाँ छ। जहाँसम्म विद्या भण्डारीको कुरा छ, अब यिनीहरू त साउथ एसियामा त परिवारवादी हुन्। लोग्ने भएन भने स्वास्नी भएन भने लोग्ने, बाबु भएन भने छोरो, छोरो भएन भने सम्धी, सम्धी भएन भने पुत्ने छोरो। यो स्वस्थानी व्रतको अवधारणा हो क्या। स्वस्थानी व्रत कथामा के हुन्छ ल भन्नु त?
छोरा भए छोरालाई, छोरा नभए मित छोरा, मित छोरा नभए खोलामा लगेर बगाइदिने
लगेर साली नदीमा बगाइदिनु भन्छ। यो 8 रोटीको कन्सेप्ट त्यहाँबाट आएको छ। अहिले हाम्रो जीवन पद्धतिमा पनि त्यही छ होइन। अब अन्त्यमा एकदम सारा गरेर चाहिँ अन्त्यमा चाहिँ अन्तिम दिनलाई के भन्छ, त्यो साङ्गे कि के भन्छ त्यो गर्नु, अनि त्यहाँ जागराम बस्नु, अनि 8 रोटी, अनि ती 8 रोटीद्वारा श्रीमानको गोडाको पानी पनि खानु, त्यो 8 रोटी पनि चढाउनु, अनि केही गरी श्रीमान भएन भनेदेखि त्यो छोरालाई दिनु, छोरो भएन भने मित छोरालाई दिनु, मित छोरो पनि भएन छोरीलाई दिनु होइन, छोरो पनि मित छोरो पनि भएन भने ल छोरी त मित छोरोभन्दा नि टाढा कि, त्यसरी कहाँ हुन्छ?
अनि रात्रिमा जागराम गर्ने।
छोरा र छोरीमा त केही फरकै हुँदैन नि, तर हामीले व्यापक फरक देखायौँ। त्यसकारण अब यो साउथ एसियाको यो हो दर्शन, जीवनको दर्शन साउथ एसियाको, र उनीहरू परिवारमा बादमा विश्वास गर्छन्। त्यसपछि अब उनीहरू आफूबाट नहुने उनीहरूले देखिसके, फेरि सर्वस्वीकार्यता पनि हुँदैन, एकले अर्कालाई कसैले कसैलाई नमान्ने, शङ्कर पोखरेलले विष्णु पौडेललाई नमान्ने, विष्णु पौडेलले सुरेन्द्र पाण्डेलाई नमान्ने, सुरेन्द्र पाण्डेले केपी ओलीलाई नमान्ने, उसले उसलाई नमान्ने, उसले उसलाई, यति अराजक र छाडा कि एमालेमा बस्ने समाजवादीको बखान गाउने, फेरि एमाले हुँ भन्ने अनि एमालेको नेतृत्वलाई धुत्कार्ने, यति छाडा र अराजक यिनीहरू भएर गएपछि अब यो त यदुवंशी चालचलन भयो। त्यस्तो बेलामा सबैलाई सर्वस्वीकार्य हुन सक्ने नेतृत्व को त भन्दा विद्या भण्डारी। आधार के भन्दा मदन भण्डारी कि धर्मपत्नी, सक्यो।
अनि विद्या भण्डारीसँग चाहिँ त्यस्तो के सञ्जीवनी बुटी छ जसले यी ओह्रालो लागेका कम्युनिस्टहरूलाई एकट्ठा गरिदिने अथवा त्यही एमालेलाई पनि पुनर्जीवित गरिदिन सक्ने क्षमता?
अनि बहुदलीय जनवाद मदन भण्डारी नि त, अघि त्यत्रो व्याख्या गरेँ नि त तपाईँलाई मैले।
त्यो त फेरि मदन भण्डारीको कन्सेप्ट होला, विद्या भण्डारीले त्यसलाई कति बोक्ने कति नबोक्ने होला। स्वयं मदन भण्डारीका चार चारवटा श्रीमती भन्थे हिजो केपी शर्मा ओली,
त्यही त 8 रोटी होइन, त्यो त चलनै छ नि उनीहरूको। Imperialist are the paper tigers भन्ने, विस्तारवाद साम्राज्यवाद भन्ने, आफ्नो रासो बासो कि अमेरिका आउने कि भारतमा बसेर जनयुद्ध गर्ने, अब भारतमा बसेर नेपालमा जनयुद्ध भन्ने कुरा पनि पत्यायौँ नि हामीले
अनि भारतीय विस्तारवाद मुर्दाबाद भन्न लाउने यहाँकालाई।
यहाँकालाई, अनि पत्यायौँ नि जम्मै कुरा हामीले। अब अहिले देखिहाल्यौँ नि त, हाम्रो ग्राहकबाट भारतका सीमावर्ती बजारहरू चाहिँ गुल्जार भएका छन्। देख्यो नि त, यो कुरा देख्न सक्ने काम त नेतृत्वको हो र यो विधिले भन्दा पनि कौशलपूर्ण तरिकाले भन्नु पर्यो, नीतिमा बदलाव ल्याउने हो नि त। ठाडै बदलाव ल्याइदिएपछि त पछि त यो त आत्मघाती हुन्छ नि, भोलि देखिन्छ नि। यति परनिर्भर छौँ हामी, सिटामोल पनि आफ्नो देशमा उत्पन्न हुँदैन। अब के गर्नुहुन्छ तपाईँ? अब ग्यासबाट चाहिँ ग्यास सिलिन्डरबाट इन्डक्सनमा आउने भन्दैछन्। अब सबैले एकचोटि इन्डक्सन प्रयोग गर्यो भनेदेखि के हुन्छ? त्यो चाहिँ ट्रान्समिसरले धान्न सक्छ कि सक्दैन? कुलमानलाई मात्रै लखेटेर त भएन नि, त्यसको व्यवस्थापकलाई प्रवर्धन गर्ने सोच पनि चाहियो नि त। त्यसैले सतिलो सरा भनेको त्यहाँ हो नि त। अघि पनि मैले भने नेपाललाई बर्कतबाट चलाउन सम्भव हुँदैन, यो देशलाई बुद्धिबाट मात्रै चलाउन सकिन्छ। बर्कतबाट गयो भने आत्मघाती हुन्छ।
त्यसो भए अहिलेको यो सरकारले चाहिँ त्यो यो जे अहिले पछिल्ला केही कुराहरू गर्यो, कतिपयमा अदालतले रोक लगाइदियो, कतिपयमा विरोध पनि साह्रो आयो, त्यो चाहिँ सुझबुझपूर्ण निर्णय नगरिकन भार ऊ अथवा लोकप्रियताको आडमा दौडिँदैछ भने त्यो चाहिँ घातक हुन्छ।
अब त्यो हामीले देख्दाखेरि परिपक्वता त्यहाँ माइनस छ। अघि मैले भनिहालेँ बर्कतबाट हामी केही पनि गर्न सक्दैनौँ। अब हामीलाई त्यहाँ एकजना बहिनीको भनेर कमेन्ट मैले आफै चाहिँ सुनेको होइन, सुनिरहेको थिएँ, हामीलाई धेरै नै अपमान हुन्छ विदेशमा, बालेन शाह हामीलाई यहीँ गरी खाने वातावरण बनाइदेऊ भन्दै थिइन् अरे। सत्य त त्यही हो, हामीले बाहिर गए पनि मल्लो काम भन्दा पनि तल्लो काममा चित्त बुझाउनु पर्ने हुन्छ। तर उनीहरूको खासियत चाहिँ के भने त्यहाँ काम सानो ठुलो हुँदैन, जुनसुकै काम गर्नुहोस् तर तपाईँ काम गर्नुहोस्, तर व्यवहारमा त सानो काम गर्नु त सानै त हुन्छ नि। त्यसो भएको हुनाले मात्रै हो, होइन भने हामीलाई शासकहरूले गलत ठाउँमा छोडेका छन् नि त। 20 लाख त हाम्रो खाडीमा मात्रै छ जनसङ्ख्या श्रमिकको रूपमा। अब हामी अहिले यहाँ 25 डिग्री होला, तप तप घामले पोलिरहेछ, त्यहाँ 42 डिग्रीमा उनीहरूले काम गर्नुपर्छ। म पोहोर कतार पुग्दाखेरि एकजना नेपाली ठेकेदार साथी रहेछन्, उनकै गाडी चढेर कतिपय ठाउँ पनि घुमेँ। त्यसपछि उनले काम गर्दै गएको विशाल भवनको निर्माण स्थलमा म पुगेँ। अब मजदुरहरू बिचरा तप तप पसिना चुहाएर चाहिँ काम गरिरहेका थिए। हिमालको हिमाच्छादित कञ्चनजङ्घाको फेदीमा हुर्किएको छोरो जसले पसिना भन्ने देखेकै छैन, तापक्रमको बारेमा उसलाई आइडिया नै छैन, अनि त्यसले 42 डिग्रीमा पसिना बगाउनु पऱ्यो भने के हालत हुन्छ होला त? किडनी बिग्रिने त्यहीँबाट हो, बिरामी हुने त्यहीँबाट हो, सबै कुरा हुने त त्यहीँबाटै हो नि त।
आइरहेकै छ कि त्यतातिर त्यो काम गरेर पर्याप्त पानी नपिउनेहरूको सबभन्दा बढी किडनी गयो भने।
अब यहाँ नेतो चाहिँ जापानको 60,000को पानी खाएर प्रधानमन्त्री भए भन्दै हिँड्छ भन्ने छ। अब यो त जम्मैले देखेको कुरा हो नि त। कर्मचारीहरू अहिले चाहिँ छटपटाइराखेका छन्, उनीहरूको पनि यसमा हिस्सेदारी बन्छ नि त। अब उनीहरू अहिले बोल्न सक्ने अवस्थामा, हिजोसम्म कत्रो छाती फुलाएर बोल्थे होइन, ठाउँ ठाउँमा पोडकास्ट चलाउँथे, यावत गर्थे। अब त सम्पत्ति शुद्धिकरणको कुरा आउने बित्तिकै त हात उठाउनु पऱ्यो परेन? कहाँबाट हात, कहाँ सम्पत्ति देखाएर मात्रै हुँदैन अरे अहिले, त्यसको स्रोत पनि खुलाउनु पर्छ अरे। मानिलिउँ मसँग 1 करोड छ, अब के गर्ने त मैले? कपी काटेर 1 करोड जम्मा गरेँ भन्ने हो? भिसी 2 करोडमा बडाबड भन्थे हिजो, भनेपछि जो गएका थिए तिनीहरूले त डेफिनेटली 2 करोड बुझाए। मैले त भनिआएँ त्यो बिना हुँदैन नेपालमा भनेर, तपाईँ किन भिसी हुनु भएन, तपाईँ किन भिसी हुनु भएन भन्थे कमैयाहरू। म यही कुरा भन्थेँ, नेपालमा नियुक्तिका चार आधार छन्, नाता, पैसा, व्यभिचार, बाह्य। पाँचौँ कारणले कसैको नियुक्ति भएको पनि त्यो मान्छे को मसँग डिबेट गराऊ भन्थेँ म, एकजना पनि त डिबेट गर्न आएन। त यो त विधि गलत थियो नि त, यसमा त क्रमभङ्गता चाहिन्थ्यो। यो भयो भने जेनजी विस्फोटको औचित्य हुन्छ, होइन भने कथा दोहोरिन्छ, त्यसको केही पनि अर्थ हुँदैन।
अब यो जेनजी विस्फोटको औचित्य चाहिँ कुन रूपमा खुल्ला डाक्टर साहब, तर जसरी यो सांसदहरू आए, रासोपा आयो, प्रधानमन्त्री अब अहिले जवाफ नदिकन टालटुल गरिरहेका छन् अथवा उनको ड्रेसअपका चर्चा छन्, एउटा कोणबाट चाहिँ त्यो डेकोरम मेन्टेन अथवा केही न केही त्यसमा हुन्छ कि हुँदैन होला। एउटा सांसद यहाँ भरि लामो कपाल पाल्छ, जुल्फे भएर हिँडेको छ। अब प्रधानमन्त्री स्वयंलाई त केपी शर्मा ओली सुल्फे कि के भने भने गर्थे। अनि अनेक यो जे छ न्यूनतम राज्यको संरचनाभित्र आइसके पछाडि राज्यभित्र पालना गर्नुपर्ने न्यूनतम दायित्वहरू त्यो पदले दिन्छ कि दिँदैन होला, सांसद होस्, प्रधानमन्त्री होस् अथवा अन्य होस्।
बाटो बिराइसक्यौँ क्या, अब नागा नाचे हजार भने जस्तो क्या। अब केपी ओली पनि अरूलाई जुल्फे भन्थे, मोदीलाई दर्शन गर्न जनकपुर जाँदा त उनी पनि फेटा लाउँथे। यी उस्तै मान्छे हुन् के बाबु। हामीलाई भिन्न आचरण चाहियो, यो मात्रै हाम्रो खोजी हो। आधारभूतमा यी मान्छेहरू उस्तै हुन्, तर समाजको खोजी चाहिँ के हो भने हामी बदलिनुपर्छ र हामीले सुशासन र समृद्धि पाउनु पर्यो। यो छटपट्टिमा जनमत चाहिँ बदलेका छन् मान्छेले। यसमा बेनिफिट अफ डाउट कसैलाई पनि छैन। They must do it. छटपटाट चाहिँ त्यहाँ हो। अब कसले कस्तो लुगा लाउँछ, कसले कस्तो लुगा लगाउँदैन, अब त्यो चाहिँ गौण कुरा हुन्छ। किनभने संयुक्त राष्ट्रसङ्घमा पनि अर्धनग्न मान्छेहरूले स्थानीय वादको आधारमा आफ्नै पहिरन पोसाक लगाएर जाने गरेको हामी देख्छौँ। यदा कदा आफ्नै तरिका छ, बिल्कुल उनीहरू अर्धनग्न छन्। यहाँ भन्दा पनि त्यो भल्गर हुन्छ होला। कतिपय साथीले अब यी दृष्टान्तहरू पनि दिन छोड्नुहोस् डाक्टर साहब भन्छन्। अब म त अब श्रोता दर्शकहरूको आधारमा चल्ने मान्छे परेँ, उनीहरूका सबै चाहिँ सुझावहरू म ध्यानपूर्वक सुन्छु र त्यो अनुसार आचरण गर्ने प्रयास गर्छु। त्यसकारण अब त्यो विधिबाट बालेन शाहले आफूलाई नयाँपन दिन खोजेको हो भने यो उनको छनौट हो नि त। अब हिजो सबै सिकाएको त यिनीहरूले नै हो नि। तपाईँको त्यो पत्रकारको बारेमा मैले तपाईँसँग पनि कुरा गरेँ, त्यहाँ उपेन्द्र यादवले प्रतिप्रश्न गरे पत्रकारले, तपाईँको टिभीमा हाम्रो मैथिली भाषामा कतिवटा कार्यक्रम छन् भन्दा शून्य, किन नगर्नु भएको त तपाईँले? उनले त्यो प्रतिप्रश्न गर्दा तपाईँको भाषा त क्षेत्रीय हो नि भने यिनले पत्रकारले। यो कसरी क्षेत्रीय, नेपालीभन्दा पुरानो भाषा हो यो, तिमीहरूको भाषा चाहिँ बरु विदेशी हो भन्दै बोल्नै सकेन पत्रकार। अब अनि मैले सेयर गरेको वास्तवमा खस भाषा नै नेपाली भाषा हो, त्यसलाई लिङ्क भाषाको रूपमा पूर्ववर्ती शासकहरूले अपनाएका हुन्। यसलाई लिङ्क भाषा परित्याग गरौँ, मलाई केही पनि भन्नु छैन, तर आजसम्म यो लिङ्क भाषा हो। एउटा लिङ्क भाषा त चाहिन्छ, जस्तो चाहिँ इन्डियामा पनि अलमोस्ट इङ्ग्लिस चाहिँ लिङ्क ल्याङ्ग्वेज हो होइन। अब त्यो हावा कुरा हो कि यो वास्तविक कुरा हो। जुन बीजेपीको मातृ दल हो नि, त्यो चाहिँ राष्ट्रिय स्वयंसेवक दल भन्छ नि त, त्यहाँ तमिलनाडुमा त्यसलाई नै प्रतिबन्धित गरेको भनेर मैले सामाजिक सञ्जालमा देखेको थिएँ। अब त्यसले भोलि के हुन्छ त? भोलि त्यसो भने भारतका अन्य राज्यहरूमा ती नयाँ मुख्यमन्त्रीको दललाई नै प्रतिबन्धित गरिदियो भने के हुन्छ त? फेरि एक्सट्रिमिजमले चाहिँ त्यहाँ पुर्याउँछ क्या मान्छेलाई। तर यी सब कुराहरू चाहिँ भइरहेका हुन्छन्, चलिरहेका हुन्छन्। जस्तो त्यहाँ पनि यो ममता ब्यानर्जीले भित्रभित्रै करिब करिब त्यो चिकन नेक जसलाई भन्छन् त्यसलाई छुट्याउने हिसाब किताब भन्ने कुरा भइरहेछ अहिले। आउँछ नि त केन्द्र त आयो, नस्तिनामुद गरिदियो, अब सम्भव छैन ममता ब्यानर्जीको। त्यस कारणले एक्सट्रिमिजममा जाने होइन, मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ भनेको छ बुद्धले पनि। त्यो तरिकाले सोचियो भनेदेखि हामी चिजलाई परिणाममा पुर्याउन सक्छौँ।
नेपालको हकमा अहिलेको यो सरकारको हकमा चाहिँ ऊ एक्सट्रिमिजममा छ कि यिनीहरूको छटपटा चाहिँ एक्सट्रिमिजमतर्फ भयो भन्ने हो त डाक्टर साहब?
उनीहरू एक्सट्रिममा थिए, कुशासनको एक्सट्रिममा, त्यो सामाजिक आधारमा चाहिँ यो आएर आफू पनि फेरि एक्सट्रिममै देखियो। बोल्दै नबोल्ने, सम्बोधनै नगर्ने, भेटै नगर्ने, वरियतै नमान्ने, ठोक दिने, सहर सहरमा अर्काका छोरी चेली गर्भवती बनाउँदै हिँडिदिने, यस्तो देखियो नि त। मर्दका दसवटी हुन्छन् भन्ने हास्य खडा गरियो, त्यो त एक्सट्रिम हो नि त। त्यो त मिल्ने? सेलिब्रेटीले त्यो गर्नै मिल्ने मिल्दैन।
त्यति बेला माओवादीले जति बेला त्यो उभार थियो जस्ता पनि सांसद हाल्यो, अहिले रासोपालाई पनि त्यस्तै परिस्थिति भएको हो डाक्टर साहब।
कोही चाहिँ नि ती वस्त्रका कुरा, कोही अब यी हिजोका विवादित कुरा सबै सार्वजनिक हुँदाखेरि
आधारभूत रूपमा जम्मैको त्यही छ। सपना प्रधान भन्नु, खुसबु ओली भन्नु, तपाईँले भनेका अहिले रिमा विश्वकर्माहरू भन्नुमा त्यत्रो फरक के छ र? कोमल ओली भन्नु र यासिका तामाङ भन्नुमा के फरक छ? उनीहरूले सिकाए, यिनीहरूले गरे, मैले देख्दा।
अनि त्यो गराइ चाहिँ अब देश जनता अथवा राष्ट्र अनुकूल हुँदै जान्छ कि अब यो बिस्तारै यो पनि विस्फोट हुने, त्यस पछाडि चारष्ट हुने, के सारमा केही नहुने परिस्थिति हुने भयो त डाक्टर साहब?
त्यो त त्यही नै हुन्छ होइन। तर अब बालेन शाहको दृढोक्ति देख्दाखेरि भइहाल्छ के भन्ने छ क्या, उनमा भएको जुन निडरता हो, किनभने यिनीहरू भाँड बराबर हुन् भन्नेतिर उनी गएको देखिन्छ नि त, कसैको अनुहारै नहेर्नेतिर क्या छरर भइरहेछन् यिनीहरू। किनभने कर्म एउटै गरे होइन जिन्दगीमा, सुकर्मको आधारमा कुकर्म गर्ने मान्छे हुन् क्या यिनीहरूले। जस्तो केपी ओली 14 वर्ष जेल बसे होइन, किन बसेका रहेछन् त भन्दा ढलिमली गर्न भन्ने भयो। विद्या भण्डारीले मदन भण्डारीसँग बिहा गरिन्, किन त भन्दा फेरि दुर्गा पौडेलमा आउँदा नि कुरा त्यही हो, तालमेलै मिल्दैन क्या। हामीले भनिदिन्छौँ मान्छेको नाम लिएर भन्छस्, यस्तो गर्छस् भन्छन् मलाई, अब नभनी रिदमै मिल्दैन त, क्यार्ने हो, सुध्रिनु पऱ्यो नि त, हात उठाउनु पऱ्यो, हामीले गल्ती गरेका हौँ अब सुध्रिन्छौँ भन्नु पऱ्यो। अब फेरि घुमाएर विद्या भण्डारी चाहियो, उषा किरणले ल्याए भइदियो भइगयो नि त। अहिले त युवाहरूको चाहना छ, युवाहरूको माग छ, उनीहरूले हामीभन्दा बेग्लै तरिकाले सोध्छन् भन्ने छ।
ती छन् नि सुवाङ चाहिँ अब हिजोका दिनमा संसदीय दलको नेता लड्न खोज्दाखेरि प्रस्तावक समर्थक नपार बसेका त ती छँदैछन्।
अब त्यसमा चाहिँ मैले के भनेको छु भने सुवाङ पनि त फेरि बाबुको बाटो आइदिए,
नेपो बेबी विरुद्ध भने नेपो
नेपो बिबी पनि नेपोलाई नै बनाए त मिल्दैन थियो फेरि कुरा। सुवाङले उहीँ भिड्नु पर्थ्यो, अनि जग्गा हाल्नु पर्थ्यो, अनि घर बनाउनु पर्थ्यो। अब गगन थापाको अहिले रोदन त्यही हो नि त। अब के होस्, केमा मनोनितमा गए क्यारे पहिलो, चौथो टर्म उनी अहिले हाँक्दैछन् भन्ने छ। अनि उनी नै युवा रहेनन् नि, चौथो टर्म चाहिँ 5 चौको 20 त 20 वर्ष त यही भइसक्यो
राजनीति गरेर सांसद भएको शेरबहादुरले पनि त्यही 48देखि चुनाव भएको पछि जित्या त हो 5-6 पटक।
त्यसो भएको हुनाले आधारभूत रूपमा क्रमभङ्गता चाहियो क्या, र मान्छेले मान्नु पऱ्यो कि यहाँ नयाँ आयो, यहाँ परिवर्तन भयो, त्यो चाहियो। अब उनीहरू त्यतातिर छैन, घुमाएर अब यसरी नाक समात्नुको सट्टा यसो गरेर नाक समाउने खेल हो एमालेको। त्यसलाई त मान्छेमा लगेर स्थापित गर्नै सकिँदैन। यिनीहरूले बाटो बिराउँदै गयो भने उनीहरूले बाटो बिराएपछि यिनीहरू आए, यिनीहरूले पनि बाटो बिराएपछि फेरि उनीहरू आउँछन्। अब यो त के भने गोलचक्कर मात्रै भयो।
अनि अब त्यहाँ घुमाएर समाते पनि जसरी विद्या भण्डारी अगाडि सारियो र सदस्यता फुकुवा गरियो, प्रचण्ड त अब हुन त ती नेकपा दुइटै दल जोड्दाखेरि पनि अब एक हिस्सा एक छेउ मात्र पुग्ने परिस्थिति भयो रासोपाको। कम्युनिस्ट पार्टीबीच एकीकरण नै आजको आवश्यकता, त्यसमाथि पनि एमाले सहित एकीकरण भनेर अहिले कुर्लिराखेका छन्। विद्या भण्डारी ल्याएर एकीकरण गराइदिने र त्यसभित्र ती सबै त्यो विद्या भण्डारीले ढाकिदिएको छातामा गएर ओझेल लाग्दैमा त्यसले त्राण पाउँछ राख्छ,
नपाउनु पर्ने हो। तर यिनीहरू यस्तै भयो भने त भने चाहिँ कमजोरीमाथि खेल्ने कुरा नै भयो हाम्रो देशमा। जस्तो मनोज शर्मा र सपना प्रधान मात्र आधारभूत रूपमा त केही फरक छैन नि त,
संवैधानिक प्रावधान अनुसारै आएका छन् दुइटै।
होइन, त्यो प्राविधिक कुरा भयो। यसको अन्तर्य चाहिँ के हो भने ती जम्मै गलत बाटोबाट आएका छन् नि त। त्यसलाई चाहिँ डेन्टिङ पेन्टिङ गरेर यो बेग्लै हो भन्न पाइएन। खालि त्यहाँभित्रको सेटिङ तोड्नु थियो नयाँ सरकारलाई, तोड्ने क्रमको उपयुक्त पात्र जस्तो सुशीला कार्की पनि त उनै हुन् नि त। सुशीला कार्कीलाई हिजो त्यहाँ ल्याउनु नै गलत थियो नि त। त्यहाँ त जेनजीको विद्रोही चाहिँ सुशीला कार्कीको ठाउँमा हुनुपर्थ्यो। रोड म्याप पनि दिएको थिएँ मैले, यसरी जानुपर्छ, केही पनि मानेन। अब अहिले उनीहरू डाङडुङ गर्छन्। यो त भोलि के हुन्छ, आइसिजेमा यो कुरा उठ्छ अदालतकै, महाअभियोग लगाउनु त के हुन्छ सपना प्रधानलाई।
महाभियोग त हिजो दर्ज गरेकै थियो त, यिनै सुशीला कार्कीलाई पनि त्यति बेला
यहाँ होइन के होइन, यसको असरको मैले कुरा गरेको। यिनीहरूलाई त के छ, रिस उठेपछि गरिदिइहाल्छन्, सकिगयो। अहिले कैयौँ न्यायाधीशहरूले गरेका फैसलाहरूमाथि हामी चाहिँ प्रोटेस्ट गर्छौँ भन्दैछन् के। प्रकाशमान सिंह राउतले नै गरेका फैसलाहरूमा हामीहरू चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै के सम्भव हुन्छ गर्छौँ भनेर हिजो एउटा विदेशमा साथीले मलाई फोन गर्दै थियो। अब सपना प्रधानले नै गरेका फैसलाहरूको कुरा आइरहेछ। भोलि अहिले हाम्रो ध्रुवलाल श्रेष्ठले त सुशीला कार्कीलाई थुन्नुपर्छ नै भनेको छन्, कल्याण श्रेष्ठको नाम पनि छ त्यहाँ। अनि यो छ नि त कर्म त। हिजो हुँदाहुँदै तपाईँको सम्पत्ति शुद्धिकरण भन्थ्यो मलाई हिजो एउटा पत्रकारले। यहाँ आयो नि त वस्तु त। म त हातको 3टा ब्याङ्कमा खाता छन् मेरा, साथी हो जाऊ भनिदिइसकेँ। लडेर राज्यसँग लडेर हुन्छ? उसले एउटा अझ कठोर नियम के ल्याइदियो भने 3टा खाता मात्रै भनेर हुँदैन, त्यसको स्रोत पनि देखाउनुपर्छ भन्थ्यो। अब मलाई त केही छैन। अब खड्गौलीहरूको हिसाब किताब के छ त? सबैले रिमाल भन्ने थियो नि, के नाम अरे रिमाल, विष्णु रिमाल भन्छन्, अर्को भन्छन्।
विष्णु रिमाल।
राजदूतहरू सबै 4-4 करोडमा किनेको बेचेको ऊ भने, ऊ एकजना भाउजूको त फिदिम नगरपालिकाको त अडियो नै आयो, ऊ इटरी नगरपालिकाको मेयरकोमा मेडिकल व्यवसायबाट कुनै कति करोड गयो, यो कहाँबाट आयो भन्दैछन्। अथवा के गर्नुहुन्छ यसमा? त्यसकारण हामीले आफूलाई स्वच्छ बनाउनुको लागि पारदर्शी हुनैपर्छ। अब मैले त केही नभई 1000 भन्दा बढी अन्तर्वार्तामा यो 5वटा सिद्धान्तको कुरा गरेँ। त्यहाँ नआइ हुँदै हुँदैन हामीले, नत्र हामी ग्रे नेसनमा गइहाल्छौँ।
यो ग्रे नेसनको चाहिँ डाक्टर साहब अलि अगाडि पनि चर्चा भएको, त्यस पछाडि पनि ए ल पुरै निकाल्ने के अनेकन कुराहरू भने अब 4 महिनाभित्र ननिक्लेदेखि ब्ल्याक लिस्टेड हुने रहेछ। डाक्टर साहबले यसलाई अलि सिरियसली त्यति बेला हेर्नु भएको थियो। खास अब यो ग्रे नेसनबाट ब्ल्याक लिस्टेडै अथवा भयो भने त्यसले पार्ने असर अब यो कम्तीमा राज्य सञ्चालकलाई थाहा होला, त्यही भएर उनीहरूका उच्च पदस्थका सबैका छोराछोरी पनि विदेशमा, उनीहरूका सम्पत्ति पनि विदेशमा, 5 पटक प्रधानमन्त्री भइसकेको नेतृत्व भएर चाहिँ कहाँ पुग्यो टुङ्गो छैन। यसको असर चाहिँ आम रूपमा तल चाहिँ कस्तो पर्छ डाक्टर साहब?
तल बर्बाद हुने भए त पासपोर्ट तपाईँको चाहिँ या त खोसिने, जुनसुकै बेला सिज हुन सक्ने, होइन भने ब्ल्याक लिस्टेड हुने। आम भनेको त्यही होइन, त्यसमध्ये 20 लाख चाहिँ खाडीमा छन्, त्यही होइन आम भनेको। एउटा आइरहेको थियो साउथ कोरियाबाट फर्केर आएको हुँ म, यहाँ व्यवसाय गरेर बसिरहेको छु भनेर मलाई चाहिँ झकझक्याउँदै थियो। जो फर्स्ट नेसनमा गएका छन् नेपालीहरू, नागरिक दोहोरो नागरिकताको कुरा गर्दैछन्, उनीहरूको के कन्ट्रिब्युसन हो नेपालमा भन्दै थियो उसले। हामी मात्रै हो रेमिटान्स पठाउने पनि हामी मात्रै हौँ। त्यहाँबाट सिप सिकेर आएर कोही सुँगुर पालन गर्छौँ, कोही गाई पालन गर्छौँ, कोही अन्य कृषि व्यवसाय गर्छौँ। उल्लेखनीय हामीले चाहिँ कन्ट्रिब्युसन गरेका छौँ। उनीहरूले के गरेका छन् भन्थ्यो। अब मैलाई हानिदियो, किनभने योलाई लिएर मै लन्डन पुगेको थिएँ एकपल्ट, बोल्नै गाह्रो हुने, यहाँ अप्ठ्यारो छ होला लाग्ने मनबाट, तर भन्न नसक्ने। भन्यो भने कि लालबाबु भइने कि रामकुमारी भइने, हो कि होइन? उनीहरूले यो चाहिँ पिआरको सिस्टम ठिक छैन भने हो नि लालबाबुले। अब जनताले लालबाबुलाई पनि डाँडा कटाए, कटाइन्, रामकुमारी नै हारिन्, टोक्री उठ्यो कि उठेन?
कटाए
केपी ओलीलाई कहाँबाट रिजाइन र पो अहिले सासम्म फेरिन्, होइन भने त उनी त सडकमा आउँथिन्। सुरेन्द्र केसीको हालत हुन्थ्यो उनको। यही सुरेन्द्र केसीको हालत हुन्छ यदि हामी ब्ल्याक नेसनमा गयौँ भने। कोही बोल्दैन, कसैले मौका दिँदैन, कसैले अन्तर्वार्ता बजाउँदैन। यो अनलाइनको सिस्टम आएर पो त सुरेन्द्र केसी, नभए 12 भाइ मात्रै भएको भए मेरो हालत के हुन्थ्यो भन्नु त। ल, ब्ल्याक नेसन भनेको त्यही हो।
त्यो बुझाइ चाहिँ तलसम्म पुग्ला कि नपुग्ला, गर्लान् कि नगर्लान्, एक कोणबाट छ डाक्टर साहब। बादललाई चाहिँ जब जब पढ्न भनेर सुझाव दिएछ नि एमालेको बैठकमा, प्रचण्ड पथतिर लिएर जाने हाम्रो पार्टी भन्नु थालेछ।
अब उनीहरूलाई म मार्क्सवाद पढ्न भन्छु। मार्क्सवादको वेदमा चाहिँ के भनिएको छ भने it is not the dogma but line of action. मार्क्सवाद भनेको डगमा होइन। बादलले जति कङ्क्रिट कुरा यो 20 वर्षमा कसैले पनि गरेको छैन, त्यो इतिहासले मात्रै मूल्याङ्कन गर्छ। बादल आफै भाँडभैलो हुन्, त्यो म मान्छु, अवसरवादी हुन् त्यो पनि मान्छु, तर लडेर आएका हुन्। यसचोटि भनेको कुरामा अन्तर्वस्तु छ, यति पनि त भनिदिनु पऱ्यो नि त। कि लखेट्ने मान्छेलाई, कालो छ अनि मन पर्दैन, काली छ गर्भवती बनाए पनि मेरी होइन भनेर भागेर हुन्छ?
आइरहेछन् ती सांसद।
हुन्छ त त्यसबाट समाधान?
अब त्यो समाधान जसले समस्या निकालो उसैले खोज्ने होला। अब अन्तिममा पनि छौँ डाक्टर साहब, 7वटै प्रदेशमा यी सबै भयभरका हामी एकै ठाउँ बस्नु पर्यो, सरकार बनाउनु पर्यो, त्यसले उनीहरूलाई क्षति पुर्याउँछ कि यो यसो अलिअलि भए पनि रिसोर्स जेनेरेट गर्ने उपाय खोज्दैछन् डाक्टर साहब?
त्यसले चाहिँ मलाई मनमा सुन्ने बित्तिकै लागेको थियो, अब केन्द्रमा लुट्न पाएनन् यिनीहरू, प्रदेशमा जाने होला, यसले सङ्घीयतालाई चाहिँ बलियो बनाउँछ भन्ने मेरो मनमा आयो क्या। तर एक सर्ट यहाँ पनि यो बालेन शाहको सरकारले हान्नु पर्ने जस्तो मलाई लाग्छ। एकाडेमी मात्रै हानेर निमसरालाई मात्रै किन हान्ने हो? तिग्रेलाई पनि हान्नु पर्यो हान्ने हो भने हाम्रो डोनाल्ड ट्रम्पको जस्तो हालत हुन्छ क्या। अब सबै इराक जस्तै होलान् भन्ठानेर इरानमाथि जाइ लागि भाग्नु परेको परेन अब्राहम। पछि के रहेन भाइ हो, every dog has a day भन्छ नि, सब कुत्तों का दिन होता है। त्यसकारण यिनीहरू फुचे फाचे ए जग्गा लुट्नेहरू बलात्कार गर्नेहरूलाई चाहिँ मुख्य प्रदेश प्रमुख बनाउँदै हिँडेको थियो नि यिनीहरूले हिजो। अब त्यसपछि प्रदेशको कुनै पनि औचित्य बनाएको थिएन, व्यक्तित्व पनि बनाएको थिएन। यो सबै यिनीहरूका कार्यकर्ता बन्दोबस्त गर्ने कुरा रहेछ भनेर सङ्घीय व्यवस्था नै नाङ्गियो। वास्तवमा राम्रो व्यवस्था हो नि यो त, तर राम्रो आचरण नभएपछि राम्रो पनि कुहिलिँदो रहेछ। अहिले मान्छेको माग के छ भने सङ्घीयता हट्नुपर्छ, किनभने यसलाई हामी पाल्न सक्दैनौँ। उनीहरू त्यतातिर रियलाइज गर्नु त कता हो कता, पुनर्मिलन र पुनर्व्यवस्था गर्नेपट्टि छन्। यो उनीहरूको अन्तिम प्रयास हो, यो पनि मलाई सफल होला जस्तो लाग्दैन।
यो सङ्घीयताको कुरा पनि आयो। अब मान्छेकै माग त कतिपयले अब यत्तिको शक्तिशाली सरकार छ, राजा ल्याएर राख्दै पनि केही फरक पर्दैन, धेरै भाँडभैलो मच्चाकै छन् पनि भनिदिएको छ।
संविधान संशोधन गर्नु, राजा त के रानी नै ल्याए पनि हुन्छ। कसैले सुर्ती राज्य पनि त भनेको छ, सुर्ती राज्यका छोरीहरू पनि त भनेका छन्। उनीहरूको परिवारमाथि अन्याय भयो, राजै हुनुपर्छ भन्ने छैन, मतलब मेल नै हुनुपर्छ भन्ने छैन, फिमेल उत्तराधिकारी पनि भए हुन्छ सम्म पनि भनेका छन्। तर पहिला संविधान संशोधन गर्नु पर्यो।
सबै
उनीहरूसँग पुरै जनमत छ। यसरी खेलखाल चाहिँ गर्नु भएन, दिग्भ्रम हुन्छ नि त यसले। मैले त पारदर्शी, म त सिद्धान्त मात्रै गइरहेको छु, गएको 20-30 वर्षदेखि बोल्दा बोल्दै सिकेको हो मैले। सिद्धान्तमा बोल्छु म, व्यक्तिमा बोल्दिनँ, प्रवृत्तिमा बोल्छु। पात्र प्रसङ्गवश रिदम मिलाउन ल्याइएको, तैपनि व्यक्तिको नाम नलिनु भनेर मलाई जहिले दबाब भयो, परिवारबाट पनि दबाब भइरहेको हुन्छ। अब आउँछ त के गर्ने व्यक्ति, कहिलेकाहीँ व्यक्तिले नै लुटेको छ देश, व्यक्तिले नै बदनाम गरायो कम्युनिजम, व्यक्तिले नै बदनाम गरायो डेमोक्रेसी, व्यक्तिले नै बदनाम गरायो सङ्घीयता। अनि नभन्ने त बाबु।
खै व्यक्तिकै त यहाँ ऊ हर्क साम्पाङ यलम्बर यलम्बर हामी त्यसका सन्तानमा राजा ल्याउने भए यलम्बर आइयो चाहियो भनिरहेको छ।
अब संविधान संशोधन गर्नु पर्यो। पञ्चायती सम्बोधनमा हिन्दू धर्मावलम्बी शाहवंशीय राजा भन्ने थियो, यसमा पनि किराँत धर्मावलम्बी यलम्बरका वंशज भनिदिउँ, सक्यो। भतुवालाई त एउटा राजा मान्ने कुरा हो बाबु। बालेन शाह राजाभन्दा के कम छ त, मानिरहेछ त हामीले, के फरक छ ल? बालेन शाहलाई भेट्न चाहन्छु म, सम्भव छ त अहिले? राजा भनेको त्यही हो। अनि भतुवालाई के फरक पर्छ त, राजा आओस् कि रानी आओस्? हामीलाई ल एन्ड अर्डर चाहियो, समृद्धि चाहियो, सुशासन चाहियो। गर्वका साथ भन्न सक्नु पर्यो म नेपाली नागरिक हुँ। यति हो नि हामीले चाहियो। तपाईँलाई चाहियो कि?
आधारभूत शिक्षा, स्वास्थ्य, यही कुराहरू नै जोडिएको हो।
भए त भइगयो नि त हामीलाई। यहाँ अब बिएल पास गरेको छ भनेको छ, उता गरेको छ, अस्ति दिएको जाँच के अरे, वकिल हुने जाँच,
अस्ति बार काउन्सिल।
बार काउन्सिल भनेको छ, अब बेरोजगार छ। अनि के भयो त त्यो बार काउन्सिलको? हामीलाई रोजगारी चाहियो, काम अनुसारको माम हुनु पर्यो, कामको इज्जत हुनु पर्यो, सक्यो नि। सानो होस् ठुलो होस्, सक्यो। त्यही कम्युनिजम हो। मलाई एउटाले भनेको थियो, कम्युनिजम खोज्ने हो भने चाइना होइन अमेरिका जाने भन्थ्यो। किन र भनेको, बढी काम गर, बढी मोज गर, सुतिरहन्छौ भनेदेखि भोकै बस, छनौट चाहिँ त्यो मान्छेको हुन्छ। यही हो नि त वास्तव कुरा त। अब जबरजस्ती गर्ने हो भनेदेखि त्यसलाई त कुनै सञ्जीवनीले काम गर्दैन। गर्नेहरू गरिरहन्छन्, हामीहरू बोल्नेहरू बोलिरहन्छौँ, परिणाम आउँदैन। यी अहिले हेर्नु नि, यसो गर्यो राजाहरूले 29 वर्ष त्यो टेकओभर गरे। मैले भन्छु नि, लोकतन्त्रले जनयुद्धले कहिले पनि जस्टिफिकेसन सिद्ध गरेन, निरङ्कुशताले बरु गर्यो, किन पूर्वाधार दियो नि त। अहिले मेची महाले पूर्व पश्चिम राजमार्ग नबनेको भए पश्चिमको साथीसँग हाम्रो चिन्जानै हुन्थेन। अब अहिले त ऊ अस्ति मलाई नै अचम्म लाग्यो, म चाहिँ अङ्काराबाट 1.5 घन्टा हिँडेँ उडेर इस्तानबुल आएँ, त्यहाँबाट 4 घन्टा उडेर जेद्दा पुगेँ, त्यहाँबाट 5 घन्टा उडेर चाहिँ नयाँ दिल्ली आएँ, अर्को 1.5 घन्टा उडेर काठमाडौँ आएर त्यही दिन आफ्नो रूपान्तरण कार्यक्रममा अडिसन गरेर घरमा आएर खाना खाएँ। संसार यहाँ पुगिसक्यो। अब हाम्रो यहाँ कहिले पनि फ्लाइट क्यान्सल भनेका छन्, मौसम खराब भनेका छन्, ल्यान्ड गरेन भनेका छन्। अब यसैमा त हामी अल्मलिरहेछौँ। अब हेर्दा हेर्दै नेवानी टाँट पल्टिसक्यो, कल कारखानाहरू बन्द भइसके। अब हामीहरू अब बालेन शाहको लुगा र चस्मामा डिबेट गरेर हिँडिरहेछौँ।
कुन चस्मा लगाए के हुन्छ? बरु उल्टो बालेन शाहले चिज खाए अनि चाहिँ डेरीको स्टोरै खाली भयो भन्छन्।
डिडिसीको चिज बिक्री भयो अरे।
अब हामी भन्छौँ किसानको पनि त्यसो भने त्यसरी नै हुनु पर्यो। बालेन शाहले त्यो बनेपामा गएर स्थानीय भैँसीको दुध खाइदिनु पर्यो र ब्रान्डिङ गरिदिनु पर्यो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।